सांस्कृतिक नाच, विभिन्न प्रकारका व्यङ्ग्यात्मक प्रस्तुतिसहित भक्तपुरवासी यस वर्षको गाईजात्रा पर्वमा झुमेका छन्। एक वर्षभित्र दिवंगत भएका आफन्तहरूको सम्झना स्वरूप गाईलाई हाकु पटासी लगाएर विभिन्न स्वरूपमा सिँगारी आफ्नो घरबाट निस्किएका भक्तपुरवासीले नगर परिक्रमा गर्दै धुमधामका साथ गाईजात्रा पर्व मनाएका हुन्। यसो गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहिआएको पर्वमा सहभागीको भनाइ छ।
प्रत्येक घरबाट न्यूनतम रु 100 नगद सङ्कलन गरी रु 20 लाख आर्थिक सहयोगबाट पुनर्निर्माण मन्दिरको नगर प्रमुख श्री वासुदेव थापाज्यू, कृपया वासुदेव थापाज्यू प्रमुख अतिथिज्यू।
नेवार जातिमा ले मनाउने यो महत्त्वपूर्ण एउटा जात्राको रूपमा हामीले लिएका छौँ र आज हामी भक्तपुरको घिन्ताङ केसरी यो देशमा सर्वोत्कृष्ट यति राम्रो एउटा घिन्ताङ केसरी अन्य जिल्लामा हुने भएको महसुस मैले लिएको छैन।
सूर्यविनायक नगरपालिकाका उपप्रमुख आदरणीय दिदी श्री सरिता भट्टराईज्यूलाई पनि
अहिले सूर्यविनायक नगरपालिका वडा नम्बर 1 यसले पनि छुट्टै एउटा आफ्नो पहिचान बोकेको छ। यसले विभिन्न क्षेत्रबाट सूर्यविनायक नगरपालिकालाई चिनाएको छ। यो वडाले भक्तपुरलाई चिनाएको छ, उपत्यकालाई चिनाएको छ। धेरै व्यक्तिहरू अहिले हामीले भक्तपुरका कुरा गरिरहँदा सिरुटार भन्यो भने उहाँहरूले प्राचीन कुराहरू पनि सम्झिनुहुन्छ। त्यसले गर्दा म सम्पूर्ण यो सिरुटारवासी सम्पूर्णलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
53वटा धिमा खल थियो, मध्यपुर थिमीमा हो। यद्यपि पनि यस ठाउँलाई जुन किसिमले
आजको यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्न आउनुहुने सम्पूर्ण आमा बाबु दिदीबहिनीहरू सम्पूर्ण म सूर्यविनायक 1 नम्बरको वडाको तर्फबाट र धनुषाको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। हामी विकास निर्माण मात्र होइन कि अब यो सूर्यविनायक 1 नम्बर वडालाई धर्म संस्कृतिलाई पनि जोगाउनुपर्छ, बाजागाजालाई पनि जोगाउनुपर्छ भनेर दिनरात हामीलाई झकझगाउने आदरणीय वासुदेव थापाजी पनि हुनुहुन्छ। यो हाम्रो 1 नम्बर वडामा धेरै यस्ता मठ मन्दिरहरू बनेको थियो। सोमलिङ्गेश्वर मन्दिरलाई यो वडामा भएका धर्म संस्कृति बाजाहरूलाई जगाउन यहाँसम्म ल्याएँ र अझ हामीले चाहिँ धेरै गर्नुपर्ने कामहरू छ, यसलाई चाहिँ अगाडि बढाउनेछु भन्ने पनि मैले बताएँ।
त्यसमा पनि हामी 6 दिन मात्र प्र्याक्टिस गरेको, त्यो 6 दिनमा यति मिहिनेत गर्नुपर्ने भयो कि पहिला कुरै कुरामा मात्र गरेँ, पछि 6 दिनमा त्यो सबै तिहाई सोलो सबै उहाँहरूले पहिला कण्ठ गरेर पछि धिमामा उतार्नु भयो कि एकदम राम्रो लाग्यो।
हाम्रो धनुषार परिवारको तर्फबाट यहाँलाई चाहिँ धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
यहाँ आज भएको यस कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। घिर्ताङ केसी कार्यक्रम बाँकी नै छ, सँगै सबैजना सँगै जाउँ।
पुत्र शोकले भावविह्वल भएकी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन राजा प्रताप मल्लले जनतालाई आआफ्नो घरमा दिवंगत भएका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएपछि यो पर्व सुरु भएको इतिहासविदको भनाइ छ। भक्तपुरवासीले गाईजात्रा पर्वलाई सापारू पर्वका रूपमा मनाएका छन्।
सांस्कृतिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसका गीतहरू गाउँदै पर्वमा सहभागी भएका उनीहरूले हर्षोल्लासपूर्वक मनाइरहँदा विभिन्न ठाउँमा निशुल्क उपचार र खानेपानीको व्यवस्थापन नगरपालिकाले गरेको छ।
त्यो 6, 7वटा 6वटा सोमबार भनौँ न, धेरै टाढादेखि नै आउनुहुन्छ। धेरै पुरानो नै मन्दिर हो यो, 300 वर्ष अगाडिदेखि नै होला यो मन्दिर, पुरानो नै होला होइन। म बिहे गरेर आएको त्यहाँ 30 वर्ष भयो यहाँ आएको त। यहाँ मनमा चिताएको कुराहरू सबै छ, पुरा हुन्छ। भगवान्को आस्था छ होइन, आस्था छ।
म राजेन्द्र कुमार श्रेष्ठ, सूर्यविनायक नगरपालिका वार्ड नम्बर 1 धनसारमा बस्छु। यो गाई जात्राको दिन हामी परम्परागत रूपमा र हाम्रा पुर्खाले गरिआएको विभिन्न कार्यक्रम अन्तर्गत हाम्रो धनसार परिवारले पनि आज एउटा कार्यक्रम गरियो र त्यो कार्यक्रम भनेको आज घिन्टा घिसी कार्यक्रम र बालकुमारी पुनर्निर्माणको चाहिँ उद्घाटन कार्यक्रम र त्यसैबीच त्यो पुनर्निर्माण भइसकेपछि हामीले त्यो कार्यक्रम गरे पश्चात हामी गाई जात्रा निकाल्नुपर्ने हुन्छ। गाई जात्रा दुई किसिमले निकालिन्छ। एउटा मानिस मृत्यु भइसकेपछि त्यो परिवारजनलाई खुसी होस् र त्यो मृतक परिवारमा आस्था पनि बढोस् र त्यो दुःख पनि हरोस् भनेर एउटै गाई जात्रा निकालिन्छ भने अर्को एउटा घर नयाँ निर्माण गर्यो या मन्दिर निर्माण गर्यो भने त्यसको पनि गाई जात्रा निकाल्नुपर्ने हुन्छ। त्यसै अन्तर्गत गाई जात्रा निकाल्ने क्रममा धनसारका या यहीँ छरछिमेकका कसैको घरमा मृत्यु पर्यो या घर बनायो या यस्तो मन्दिर बनायो भने त्यो गाई जात्रा निकालेर घुमाउने क्रममा आज हामी यो सोमलुङ्गेश्वर मन्दिरमा आइपुगेका छौँ।
म सिरुटार सूर्यविनायक नगरपालिकाको 1 नम्बर वडाको बासिन्दा। मैले थाहा पाउँदाखेरि पहिलेदेखि नै यो पिपल चाहिँ यस्तै गरी लडिरहेको थियो। यो मन्दिर यस्तो चाहिँ पगोडा किसिमको मन्दिर चाहिँ पहिला बनेको थिएन। पछि अब धेरै यो 6-7 वर्ष जति भयो यो बनाएको। पूर्ण निर्माण सम्पन्न गरेको चाहिँ भर्खर भर्खरै भन्नु पर्यो। अहिले आरती पनि गर्दछ बेलुका बेलुका सोमबार आरती, अहिले आरती सधैँ गर्ने गरेको छ।
2076 सालमा स्थापित भएको एउटा ग्रुप हो। एउटा सामाजिक काम गर्नुको लागि अग्रज भएर हामी चाहिँ गरेको। यो लगभग सामाजिक क्षेत्रमै लाग्ने हिसाबले आज र आजको घिनागिसीमा हामीले चाहिँ लगभग हाम्रो टिमबाट चाहिँ यो खाजा व्यवस्थापनमा परेको यो रिहर्सल आउने सबैलाई एउटा एउटा चाहिँ हामीले फ्रीमा निःशुल्क वितरण गर्ने कार्य गर्दैछौँ अहिले।
मेरो नाम चाहिँ राजेश श्रेष्ठ हो, म धनसारवासी हो। धनसार परिवारकै आयोजनामा 2072 सालमा एउटा हाम्रो धनसारमा मन्दिर थियो, त्यो विनाशकाली भुइँचालोले त्यो जीर्ण भएको अवस्था थियो। सूर्यविनायक नगरपालिकाले चाहिँ त्यसलाई 20 लाख रकम विनियोजित गरी त्यसलाई पुनर्निर्माण गरिएको उपलक्ष्यमा र आजैबाट सुरुवात एउटा घिन्का किसी शुभारम्भ भएकोले हामी धनसार परिवारले चाहिँ यसलाई एउटा अझ विस्तृत रूपमा ऐतिहासिक रूपमा यसलाई चाहिँ हामीले चाहिँ यहाँ मात्र सीमित नभइकन अझ अन्त पनि यसरी चाहिँ हाम्रो परम्परालाई एउटा हाम्रो कल्चरलाई हामीले चाहिँ जोगाउन सकौँ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका हौँ।
नमस्कार, म अञ्जना कायस्थ। आज यो भोलिन्टियरको रूपमा हामी सहयोग गर्न आएका छौँ। हाम्रो टोलीहरू श्री योग साधना केन्द्रबाट हामीलाई धेरै खुसी लागेको छ यस्तो सहयोग गर्न पाएको भएर। आज विशेष गरेर भोलिन्टियरको रूपमा हामी सबैजना सहभागी भएर आजको कार्यक्रमलाई सहयोग गर्न पाएकोमा धेरै खुसी लागेको छ।
व्यवस्थापन त अब सबै यहाँ छ नि, यहाँ हाम्रो योगहरूले होइन, योग दिदीहरूले अरू अरू दाजुभाइहरूले पनि गरिरहेछ। अब व्यवस्थापन राजजी हुनुहुन्छ, सबै हामी सबैले व्यवस्थापन गरिरहेछ।
धनसारबाट चाहिँ यसपालि लुनिबा भजन खल, धनसार परिवार, धनसार चाहिँ नि भजन खल र सम्पूर्ण वरपरका दाजुभाइ मिलेर यसपालिको यो यात्रा गर्दैछौँ र यो जीर्णोद्धार पछिको चाहिँ नि हामीले चाहिँ धनसारबाट निकालेको हो।
रामचन्द्र कायस्थ हो, म चाहिँ लुनिबा भजन खलको सदस्य हुँ। हाम्रो चाहिँ यो भजन चाहिँ निरन्तर चलिरहेको हुन्छ। आजको जुन कार्यक्रममा चाहिँ हाम्रो चाहिँ विशेष सहभागी नै छौँ हामी सबैजना सदस्यहरू। अब यो चाहिँ एकदम ऐतिहासिक नै भयो।
म श्री नासा धिमा खलको अध्यक्ष प्रेमकृष्ण श्रेष्ठ।
हाम्रो यो नासः धिमा खलको पनि आयोजनामा गरेको यो किन्ताकिसी कार्यक्रम भव्य र राम्रोसँग अहिलेसम्म प्रस्तुत भइरहेको छ।